नमस्ते। आज कार्तिक 9 देखि 15 गतेसम्मको साप्ताहिक राशिफलमा अलिकति गहिरिएर कुरा गरौँ न। यो हप्ता ग्रह नक्षत्रको चाल कस्तो छ, कुन राशिलाई के कस्तो प्रभाव पर्ला, यसो हेरौँ है त।
अवश्य। राशिफलले आउने हप्ता कस्तो हुन सक्छ भनेर एउटा मतलब सम्भावित चित्र देखाउँछ। यसलाई मार्गदर्शक संकेत जस्तो मान्न सकिन्छ। हेरौँ न त के के छ यो हप्ता।
पहिलो राशि मेषबाटै सुरु गरौँ। यो हप्ता त मेहनत गर्नेलाई राम्रो देखिन्छ नि है।
हो, मेहनतको फल पाउने योग छ, नयाँ अवसरहरू पनि आउन सक्छन्।
अनि रोकिएका कामहरू नि, दाम, इनाम, प्रतिष्ठा, यी कुराहरू
ती कुराहरूमा पनि सकारात्मक संकेत छ। जागिर खाने वा राजनीतिमा हुनुहुनेहरूलाई अझ विशेष राम्रो छ। व्यापार आम्दानी बढ्ने देखिन्छ।
केही ख्याल गर्नुपर्ने कुरा पनि छ कि?
छ नि। हप्ताको अन्त्यतिर मतलब सप्ताहान्तमा खर्च अलि बढ्न सक्छ। लामो यात्राको पनि सम्भावना देखिन्छ। त्यसैले अलि व्यवस्थापन चाहिँ गर्नुपर्ला।
अब बृष राशिको कुरा गरौँ। वृषलाई सुरुमा अलि कस्तो छ, उल्झन जस्तो।
हो, सुरुमा अलिकति स्वास्थ्यमा वा काममा खै केही उल्झन आउन सक्छ। सम्झौता गर्नुपर्ने अवस्था पनि आउन सक्ला। विवादबाट जोगिनु नै राम्रो हुन्छ सुरुमा।
ए हो र, भनेपछि सुरु अलि गाह्रो।
त्यस्तै देखिन्छ। तर एउटा राम्रो कुरा के छ भने बुधबारदेखि चाहिँ स्थितिमा राम्रै सुधार आउने संकेत छ।
कस्तो सुधार?
रोकिएका कामहरू अगाडि बढ्ने, कतै पैसा अड्केको भए उठ्ने अनि व्यापार व्यवसायमा पनि राम्रो लाभ हुने योग बन्छ। चुनौतीहरू पार लाग्नेछन्।
ल, त्यो त राम्रो खबर भयो। अब मिथुन राशि। मिथुनलाई चाहिँ कस्तो छ त?
मिथुनको सुरुमा हेर्दा रमाइलो जस्तो देखिए पनि काममा केही बाधा उल्झन आउन सक्छ।
कोही ईर्ष्या गर्नेहरूले दुःख दिने हो कि?
हो, त्यस्तो सम्भावना देखिन्छ। मंगलबारसम्म अलि कमजोरी महसुस हुने कि त पैसाको अलि अभाव खड्किने हुन सक्छ।
फेरि यहाँ पनि मध्य हप्तातिर सुधार हुने हो कि?
एकदम, बुधबारदेखि नै राम्रो सुधार आउँछ। काम बन्ने, पेशा व्यवसायमा उपलब्धि हासिल हुने देखिन्छ। सप्ताहान्ततिर त झन तारिफयोग्य काम गरेर शुभचिन्तकको साथ पाइने योग छ।
अब कर्कट राशि। कर्कटलाई त सुरुवातै राम्रो देखियो नि हैन? लक्ष्य प्राप्ति, प्रतिस्पर्धामा जित।
कर्कटको सुरुवात एकदमै राम्रो छ। भौतिक साधनहरू जुक्ने, दिगो फाइदा हुने कामको थालनी हुन सक्ने यस्तो योग छ।
प्रेम र मित्रता नि?
त्यो पनि बलियो हुने देखिन्छ। तर सप्ताहान्तमा चाहिँ अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्छ। काम रोकिन सक्ने वा थोरै एक्लो महसुस हुन सक्ने संकेत छ।
तर लगानीको अवसर पनि छ भन्नुभयो।
लगानीको लागि भने राम्रो अवसर पनि जुर्न सक्छ त्यही बेला।
ठिक छ। अब सिंह राशि। सिंहलाई अध्ययन र व्यक्तित्व विकासमा जोड दिएको पाइयो। चुनौती पार गर्ने, शत्रुमाथि विजय, कस्तो राम्रो।
हो, सिंह राशिका लागि यो हप्ता निकै सकारात्मक छ। प्रतिस्पर्धामा सफलता मिल्ने, साधन जुट्ने, दिगो काम सुरु हुने योग छ।
पेशा, व्यवसाय, सम्बन्ध, यात्रा नि?
सबैमा राम्रो छ। पेसा व्यवसायमा फाइदा, सम्बन्धहरू अझ बलियो हुने अनि यात्राको पनि योग देखिन्छ। तर फेरि सप्ताहान्तमा चाहिँ काममा केही बाधा आउन सक्छ है।
ए, भनेपछि फेरि प्रयास गर्नुपर्ने?
हो, दोहोर्याएर प्रयास गर्नुपर्ने हुन सक्छ। अलि धैर्य चाहिँ राख्नु पर्ला।
बुझ्यो। कन्या राशिको सुरुमा चाहिँ केही घरेलु समस्याहरू आउन सक्ने रहेछ, अलि सजग हुनुपर्ने हो।
हो, सुरुमा अलिकति सजग रहनु पर्ला। भ्रमले सताउन सक्छ, पढाइमा पनि बाधा आउन सक्छ, नियम मिच्नुपर्ने स्थिति पनि आउन सक्ला।
कमजोरी बाहिरिने भन्ने पनि छ।
त्यस्तो सम्भावना छ, त्यसैले सुरुमा होस पुर्याउनु बेस। तर यहाँ पनि बुधबारदेखि स्थिति बदलिन्छ।
कसरी?
मिहिनेतले सफलता मिल्ने, आँट गर्दा काम बन्ने अनि गुमेको प्रतिष्ठा पनि फिर्ता आउन सक्ने सम्भावना बलियो छ। हप्ताको पछिल्लो भागमा व्यावसायिक प्रगति र प्रियजनसँग भेटघाटले मन रमाउनेछ।
ल, अब तुला राशि। तुलालाई त प्रयासले नै उपलब्धि मिल्ने हप्ता, उद्योग व्यापारमा फाइदा।
हो, तुला कर्मफल मिल्ने समय छ। प्रयास गर्यो भने राम्रो उपलब्धि हासिल हुन्छ। कामहरू पनि सजिलै बन्ने देखिन्छ।
तर मंगलबारपछि केही ध्यान दिनुपर्ने।
मंगलबारपछि अलिकति घरेलु समस्या वा अनावश्यक सम्बन्धहरूबाट चाहिँ सतर्क रहनुपर्ने देखिन्छ। तर मेहनतले सुधार गर्न सकिन्छ।
सप्ताहान्त कस्तो छ?
सप्ताहान्त राम्रो छ। सामाजिक कामबाट सम्मान पाइने, अध्ययनमा प्रगति हुने, नाम र दाम कमाउने योग छ।
अब वृश्चिक राशि। वृश्चिकलाई त अवसरै अवसर जस्तो पो देखियो त।
मेहनत गर्दा अवसरहरू प्रशस्तै आउनेछन्। अध्ययनमा प्रगति, रोकिएका काम बन्ने, नयाँ कामको थालनी हुने, प्रतिष्ठा मिल्ने।
जागिर राजनीतिमा पनि राम्रो।
त्यसमा पनि राम्रो अवसर आउन सक्छ। अनुभवले ज्ञान बढ्नेछ, सावधानी अपनाउँदा जोखिमहरू टर्नेछन्। सामाजिक कामबाट सम्मान पनि मिल्ला।
तर सप्ताहान्तमा केही ख्याल गर्नुपर्नेछ कि?
हो, सप्ताहान्तमा अलिकति घरायसी समस्या आउन सक्छ। सहयोगीहरू टाढिन सक्ने भएकाले व्यवहारमा अलि सावधानी अपनाउनु पर्ला।
अब लागौं धनु राशितिर। सुरुमा रमाइलो, भेटघाट, मिठो खानेकुरा,
हो, सुरुवात रमाइलो छ। सोम मंगलबार काम बन्ने, विवादहरू सुल्झिने, आम्दानी बढ्ने योग पनि छ।
तर विवादमा नफस्नु राम्रो।
हो, विवादबाट चाहिँ जोगिनु नै बुद्धिमानी हुन्छ। फेरि बुधबारदेखि व्यवसायमा सुधार आउनेछ, बुद्धिको प्रयोगले सफलता मिल्नेछ।
एउटा चाखलाग्दो कुरा, विरोधीहरू सहयोगी बन्ने पनि रहेछ।
त्यो एउटा सकारात्मक पक्ष हो। तर सप्ताहान्तमा साथीभाइ अलि टाढिन सक्ने भएकाले सम्बन्धमा चाहिँ ध्यान दिनु पर्ला।
अब मकर राशि। सुरुमा अलि खर्चिलो, दौडधुप बढी हुने जस्तो,
हो, मकरलाई सुरुमा खर्च बढ्ने, आर्थिक अभाव जस्तो हुने, दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। हकको लागि लड्नुपर्ने वा प्रक्रिया नमिल्दा काम दोहोर्याउनु पर्ने पनि हुन सक्छ।
आम्दानी खर्चको तालमेल नमिल्ने।
सुरुमा त्यस्तो देखिन्छ। तर धेरै राशि जस्तै मकरलाई पनि बुधबारदेखि स्थितिमा राम्रो सुधार आउनेछ।
कस्तो सुधार?
अध्ययनमा प्रगति, व्यवसायमा राम्रो उचाइ मिल्ने, आँटले काम बन्ने अनि विशिष्ट व्यक्तिहरूसँग भेटघाट भएर राम्रो फाइदा हुने योग छ। सहयोगीहरू पनि जुट्नेछन्।
अब कुम्भ राशि। कुम्भको सुरुवात त फेरि राम्रो देखियो नि, आय स्रोत राम्रो, दिगो कामको थालनी।
हो, सुरुवात एकदमै राम्रो छ। धेरै काम बन्नेछन्, दिगो लाभ हुने काम सुरु हुन सक्छ।
तर मंगलबारपछि फेरि केही परिवर्तन,
मंगलबारपछि खर्च बढ्ने, अलि आर्थिक अभाव महसुस हुने, केही बाधा आउने जस्तो देखिन्छ। नजिकका साथीभाइ टाढिन सक्छन्।
टाढाका साथीसँग चाहिँ सम्बन्ध बढ्ने।
हो, त्यो चाहिँ हुन सक्छ। तर फेरि सप्ताहान्तमा स्थितिमा सुधार आएर प्रतिष्ठित कामको अवसर मिल्ने, विशिष्ट व्यक्तिहरू नजिकिने, सहयोग र सम्मान पाइने योग छ।
ल, अब अन्तिम राशि मीन। मीनलाई त सुरुमा अवसरै अवसर, मन पनि खुसी रहने,
एकदम मीन राशिको लागि हप्ताको सुरुवात निकै राम्रो छ। साथीभाइको सहयोग मिल्ने, प्रतिष्ठित काम गर्ने अवसर आउने, पदमा भएका व्यक्तिसँग निकटता बढ्ने।
कीर्तिमानको सम्भावना पनि।
हो, कीर्तिमान राख्ने सम्मको सम्भावना देखिन्छ। आम्दानी बढ्ने, धन संग्रह हुने, दिगो फाइदाको काम सुरु हुने, पेशा व्यवसायमा लाभ हुने, सबै राम्रो छ।
तर सप्ताहान्तमा यहाँ पनि केही सावधानी।
सप्ताहान्तमा अलिकति अनावश्यक खर्च बढ्न सक्छ। होसियार नबन्दा काममा बाधा आउन सक्छ। अरूका लागि पनि खर्च गर्नुपर्ने हुन सक्छ। थोरै सचेत रहनु पर्ला।
ल, समग्रमा हेर्दा यो हप्ता प्राय सबै राशिहरूका लागि मेहनत, अवसर अनि केही चुनौतीहरूको मिश्रण जस्तो देखियो नि है।
हो, त्यस्तै देखिन्छ।
खास गरी हप्ताको मध्यदेखि धेरै राशिलाई।